साथीहरू, आज एजुकेसन अन्टरप्रेनर एजुकेसन लको बारेमा चाहिँ मैले हेरिरहेको थिएँ। अनि त्यहाँ मैले एउटा यस्तो कुरा देखेँ, अनि त्यो चाहिँ मलाई चाहिँ थाहा थिएन कि त्यो कुरा चाहिँ। अनि मलाई लाग्यो सायद कतिपयलाई थाहा नहोला होइन, कतिपयलाई थाहा होला, अब धेरैलाई त थाहा होला नै, तर कतिपयलाई थाहा नहुन पनि सक्छ भनेर चाहिँ अनि त्यो कुरा चाहिँ मैले यहाँ सेयर गर्नुपर्छ भन्ने लागेर चाहिँ मैले यहाँ सेयर गर्न आएको छु होइन। यो तपाईँको व्यवसायमा चाहिँ व्यवसाय गर्दाखेरि वा कुनै पनि कम्पनी खोल्नुभयो भने त्यो कम्पनीमा चाहिँ तपाईँको 10 जनाभन्दा बढी चाहिँ स्टाफहरू वा कर्मचारीहरू भयो भने उनीहरू चाहिँ श्रम विभागमा लगेर उनीहरूलाई चाहिँ दर्ता गर्नुपर्दो रहेछ। तपाईँको सेलेरी कति दिनुभएको छ, तपाईँको बिमा, त्यसपछि कति घन्टा काम गर्ने हो होइन, बिदाको दिन कति हो, कति दिन बिदा हुन्छ हप्तामा, त्यो सबै कुराहरू चाहिँ खुलाएर चाहिँ तपाईँले दर्ता गर्नुपर्दो रहेछ। यो चाहिँ मलाई चाहिँ थाहा थिएन कि, मैले बल्ल आज थाहा पाएँ यो कुरा चाहिँ, अनि त्यही भएर तपाईँहरूलाई पनि सेयर गर्न आएको। अनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु है, सब्सक्राइब अनि लाइक फलो गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। Thank you.